अब रेडियो हाम्रो एउटा चाहिँ नि संसारको क्षेत्रमा अत्यन्तै भरपर्दो माध्यम हो। अहिले सामाजिक सञ्जालको रूपमा जति जे आए पनि अथेन्टिक रूपमा मैले रेडियोलाई आज गर्छु र समय मिलेको बेलामा बिहानका कार्यक्रमहरू जो हुन्छ, म प्राय रेडियो बिहानको कार्यक्रम चाहिँ म सुन्ने गर्छु। अब अहिलेको समसामयिक कुराहरू र समाचारहरू, विशेष गरेर अब काय कैरन भन्ने कार्यक्रम आउँछ बिहान, मतलब चाहिँ उज्यालो नेटवर्कमा, यो चाहिँ मेरो लागि एकदमै फेभरेट र मलाई यो असाध्यै मनपर्ने कार्यक्रममा पर्छ। यसले समाचारलाई एकदम अपडेट गरेको हुन्छ, समसामयिक विषयमा पनि यसले राम्रो कभरेज गर्छ र यो चाहिँ हाम्रो परदेशमा बस्ने साथीभाइहरू र जै स्वदेशमै बस्ने साथीभाइहरूको पनि एउटा अत्यन्तै नजिक एउटा चाहिँ जोड्ने एउटा चाहिँ संयन्त्रको रूपमा आएको छ। अब विश्वभरि छरिएका नेपाली दाजुभाइ र विशेष गरेर गल्फ कन्ट्रीतिर धेरै साथीभाइहरूको लागि चाहिँ यो आफ्नो परिवारलाई अनि यो समाचार चाहिँ उहाँहरूले खबर दिने एउटा माध्यमको रूपमा यो कार्यक्रम ल्याएको जस्तो मलाई लाग्छ र यसले असाध्यै यसको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। अब यो रेडियो जुन एउटा यो सञ्चारको जगत भनेको अब राज्यको चौथो अङ्गको रूपमा हामीले सञ्चार जगतलाई लिन्छौँ, प्रेस जगतलाई लिन्छौँ। त्यसमा पनि अब यो अथेन्टिक र एउटा रिलायबल मिडिया चाहिँ अहिलेको सबैभन्दा चाहिँ नि सबैले खोजेको चाहिँ यो हो र उज्यालो नेटवर्कले अहिले यो कुरालाई मतलब चाहिँ समेटेर ल्याएको छ। र अब 26औँ वर्ष तपाईँहरूले यति लामो यात्रा गरिसक्नु भएको छ र यति यस्तो अप्ठ्यारो स्थितिमा जस्तै अब बिचमा धेरै हर्डल्सहरू आए, उतार चढावहरू आए, तैपनि रेडियोलाई तपाईँहरूले जसरी यो संस्थालाई बचाएर यहाँसम्म ल्याउनु भयो, यो अब भनेको पब्लिक र पब्लिक संस्थाको रूपमा आइसकेको छ र जनताले मन पराउँछ। यसले अब मलाई लाग्छ तपाईँले जति कार्यक्रम चलाउनु भएको छ अहिले चाहिँ टेक्नोलोजीलाई मजाले प्रयोग गर्नुभएको छ र मलाई अझ शैक्षिक क्षेत्रमा हाम्रो सबैभन्दा ठुलो सामाजिक एकता कायम गर्नको लागि अनि अहिले हाम्रो चाहिँ विभिन्न मिडियाहरूले चाहिँ नि वास्तवमा समाजलाई चाहिँ एउटा विकृतितिर पनि लाने काम, जात जाति भाषा यस्तोलाई चाहिँ उचाल्ने बसाल्ने काम धेरै भएको छ। यस्तोलाई चाहिँ हार्मोनाइजिङ गरेर समाजलाई चाहिँ जोड्ने काम र एउटा सामाजिक एउटा हार्मोनाइज गर्नको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब शैक्षिक क्षेत्रमा अलिकति शिक्षा सम्बन्धीका कार्यक्रमहरूलाई पनि अलिकति अवेरनेस कार्यक्रमहरू अनि यस्तो खालको कार्यक्रमहरू अलिकति तपाईँहरूले दिनुभयो भने यो चाहिँ वास्तवमा अलिकति त्यो वर्गलाई पनि यसले चाहिँ बेनिफिसियरीको रूपमा हुन्छ भन्ने मलाई लाग्छ।